के तपाईँ पनि वैदेशिक रोजगारीको सपना देख्दै हुनुहुन्छ? यदि हो भने आजको यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण साबित हुन सक्छ। खाडी देश जाने बाटो खुल्यो भन्दैमा मक्ख नपर्नुहोला, किनकि तपाईको पासपोर्टमा एउटा सानो सिल वा एउटा गलत विज्ञापनले तपाईको भविष्य सधैँको लागि अन्धकार बनाउन सक्छ। के साँच्चै सरकारले रोजगारीको ढोका खोलेको हो त? एयरपोर्टमा किन कर्मचारी नै कारबाहीमा परे? र टिकटक फेसबुकबाट तपाईलाई कसरी फसाइँदैछ? यो खुलासा सुन्नुभयो भने तपाई आजैदेखि सचेत हुनुहुनेछ। भिडियोको अन्त्यमा मैले एउटा यस्तो सूचना दिनेछु जुन तपाईको वैदेशिक यात्राको पासपोर्ट बन्न सक्छ। सबैभन्दा पहिला तपाईको लागि एउटा ठुलो अपडेट। सरकारले खाडी र पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृति खुल्ला गरेको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण 2082 साल फागुन 17 गते ती देशमा श्रम स्वीकृति स्थगन गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै Saudi, Dubai, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Jordan, Lebanon, Yemen, Turkey र इजरायलको श्रम स्वीकृति खुल्ला गरेको हो। इराकको हकमा भने 2082 साल पुस 11 गते मन्त्री परिषदद्वारा भएको निर्णय बमोजिम हुने मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयले ती देशहरूमा व्यक्तिगत, संस्थागत र वैधानिकीकरण सहितका काम पूर्ववत अवस्थामा हुने गरी खुल्ला गरेको हो। परराष्ट्र मन्त्रालय अन्तर्गतको उच्चस्तरीय आपतकालीन प्रतिकार्य कार्यदल ERT खाडी तथा पश्चिम एसियाली देशमा श्रम स्वीकृति खुल्ला गर्न सिफारिस गरेको थियो। युद्धका कारण खाडी तथा पश्चिम एसियाली देशमा रहेका नेपालीहरूको सुरक्षालाई मध्यनजर गर्दै श्रम मन्त्रालयले गत फागुन 17 गते श्रम स्वीकृति पुनः श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरेको थियो। तर याद राख्नुहोस्, यो खबर सुन्दा जति खुसी लाग्छ यसभित्रको जोखिम पनि उत्तिकै डरलाग्दो छ। अब सुन्नुहोस्, तपाई विदेश जाँदा भोग्न सक्ने एउटा रहस्यमय घटना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दुई कर्मचारी निलम्बनमा परेका छन्। केही दिन अघि एयरपोर्टमा जे भयो त्यो सुन्दा तपाईको होस उड्न सक्छ। किन? किनकि उनीहरूले केही नेपालीको पासपोर्टमा रोजगार निषेध भन्दै छाप लगाइदिएका थिए। नेपाली नागरिकलाई शर्त तोकेर प्रस्थान अनुमति दिने अध्यागमन प्रशासनको कुनै नीति वा निर्णय नभएको विभागले जनाएको छ। कसैले तपाईको पासपोर्टमा रोजगार निषेध लेख्यो भने के हुन्छ? तपाईको लाखौं रुपियाँ र वर्षौंको सपना पलमा खरानी हुन सक्छ। कानुनभन्दा बाहिर गएर यस्तो काम गर्नेमाथि समिति गठन गरेर छानबिन भइरहेको छ, तर सचेत तपाई आफै हुनुपर्छ। सबैभन्दा खतरनाक कुरा त अझै बाँकी छ। टिकटक र फेसबुकमा देखिने वैदेशिक रोजगारीका विज्ञापनहरूबाट सावधान। विज्ञापन बोर्डले नै चेतावनी दिएको छ, यी विज्ञापनहरू तपाईलाई विदेश पुर्याएर अनलाइन स्क्यामिङ वा मानव तस्करको दलदलमा धकेल्ने जाल हुन्। के तपाईँ पनि यस्ता विज्ञापनमा विश्वास गरेर पैसा बुझाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँ सिधै जेल वा अलपत्र पर्ने जोखिममा हुनुहुन्छ। साथै वैदेशिक रोजगार विभागबाट आधिकारिक इजाजत पत्र प्राप्त गरेका कम्पनीहरू मार्फत मात्र वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउन सर्वसाधारणलाई आग्रह गर्दै बोर्डले कानुन विपरीतका विज्ञापन देखिएमा तुरुन्त उजुरी गर्न समेत अनुरोध गरेको छ। साथीहरू, विदेश जाने सपना देख्नु गलत होइन, तर गलत बाटो समात्नु अपराध हो। तपाईँको एउटा सानो सतर्कताले तपाईँको मात्र होइन, तपाईँको परिवारको भविष्य बचाउन सक्छ। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि प्रत्येक नेपाली युवाले यो खबर थाहा पाओस् र ठगिनबाट बचोस्। साथीहरू, यो भिडियो बनाउनुको मेरो एउटै उद्देश्य छ, तपाईँ नठगिनुहोस्। के तपाईँ चाहनुहुन्छ कि तपाईँको कुनै नजिकको साथी वा दाजुभाइले दलाललाई पैसा बुझाएर अलपत्र परोस्? पक्कै पनि चाहनुहुन्न। त्यसैले अहिले नै यो भिडियोलाई आफ्नो फेसबुकको वालमा र विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। तपाईँको एउटा सेयरले कुनै युवाको घरबार जोगाउन सक्छ। यो तपाईँको नागरिक कर्तव्य पनि हो। तपाईँ अहिले यो भिडियो स्वदेश वा विदेश अर्थात् नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्नुहोला। यदि तपाईँको जिल्लाबाट कोही विदेश जाँदैछ भने उसलाई यो भिडियो म्यासेन्जरमा पठाएर सचेत गराउनुहोला। भविष्यमा यस्तै महत्त्वपूर्ण र जीवन बचाउने सूचनाहरू सबैभन्दा पहिले पाउनका लागि अहिले नै हाम्रो पेजलाई फलो गर्नुहोला, किनकि हामी केवल समाचार दिँदैनौँ, हामी तपाईँको सुरक्षाको पहरेदार पनि बन्छौँ। र एउटा दुःखद खबर पनि लिएर आएका छौँ। साउदी अरबमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वभर छरिएर रहनुभएका नेपालीहरूमा यो विशेष सूचना जारी गर्दछौँ।
वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब पुगेका मोरङका एक 25 वर्षीय युवा अनिस राई साउदीको जेद्दाबाट सम्पर्कविहीन भएका छन्। लेटाङ नगरपालिका 2 घर भएका अनिस फागुन 15 गतेदेखि पूर्ण रूपमा सम्पर्कविहीन भएपछि परिवार यतिबेला विक्षिप्त बनेको छ। अल अबिर कम्पनी मार्फत साउदी पुगेका अनिस अमेजनको वेयरहाउसमा कार्यरत थिए। कामको सिलसिलामा सामान्य प्राविधिक गल्ती हुँदा कम्पनीले उनलाई कामबाट निष्कासन मात्र गरेन 5000 रियाल जरिमानाको भारी समेत बोकायो। अन्तिम पटक फेब्रुअरी 27 को दिउँसो 2:30 बजे घुमेर आउँछु भन्दै कोठाबाट निस्किएका अनिस फेरि कहिल्यै कोठा फर्किएनन्। उनका साथीहरूका अनुसार उनले आफ्नो मोबाइल मात्र साथमा लगेका थिए। हराएको केही दिनसम्म वाट्सएपमा अनलाइन देखिएका अनिसको फोन अहिले भने पूर्ण रूपमा स्विच अफ छ। शान्त स्वभावका र साथीभाइ कम बनाउने अनिसको यस्तो अवस्थाले उनीमाथि कुनै दुर्घटना भएको वा कसैले नियन्त्रणमा लिएको हुन सक्ने आशंका परिवारले गरेको छ। सबैलाई सहयोगको अपिल। तपाईँको एक सेयरले विदेशमा हराइरहेका एक नेपाली युवाको जीवन बचाउन सक्छ। कृपया यो समाचारलाई धेरैभन्दा धेरै सेयर गरेर साउदी अरबमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमाझ पुर्याइदिनुहोला। उहाँलाई कतै देख्नुभएको वा उहाँको अवस्थाबारे कुनै जानकारी भएमा कृपया यहाँ दिएका यी सम्पर्क नम्बरमा तत्काल खबर गरिदिनु हुन अनुरोध छ। सम्पर्क नम्बर मिलन राई दाजु 9841777134, प्रवासी नेपाली समन्वय समिति हटलाइन 9851174999 र नजिकको नेपाली दूतावास वा कन्सुलर कार्यालय। तपाईँको एक सेयरले एक बेपत्ता नेपाली युवाको खोजीमा ठुलो सहयोग पुर्याउनेछ। मानवताको नाताले यो सूचनालाई सक्दो सेयर गरिदिनुहोला। यस्तै वैदेशिक रोजगार सम्बन्धी हरेक नयाँ अपडेट, दलालका नयाँ तरिका र सरकारका गोप्य सूचनाहरू सबैभन्दा पहिले पाउनका लागि अहिले नै हाम्रो पेज केन्द्रीय खबरलाई फलो बटन थिचेर जोडिनुहोला, किनकि हाम्रो अर्को भिडियोले तपाईँको लाखौँ रुपियाँ बचाउन सक्छ। अब ढिलो नगर्नुहोस्, फलो गर्नुहोस् र सुरक्षित हुनुहोस्। याद राख्नुहोस्, सचेत नागरिक नै सुरक्षित नागरिक हो। यो भिडियो सेयर गर्न नबिर्सनुहोला। कसैको ज्यान वा भविष्य जोगाउन तपाईँको एक क्लिकले ठुलो भूमिका खेल्न सक्छ। हामी यस्तै सत्य र तथ्यमा आधारित समाचार र वैदेशिक रोजगार सम्बन्धी अर्को महत्त्वपूर्ण अपडेटका साथ फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।